सो हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna भ्लगमा। सो गाइस, म आज हैन आफ्नै गाउँघरको बारेमा तपाईहरुलाई म देखाउने छु, किनभने हाम्रो गाउँघर अहिले अलिकति विकासको क्रम लिएको छ अहिले, त्यही भएर विकास भइराखेको छ हैन। त्यही भएर हाम्रो गाउँघरको बाटोघाटो कस्तो छ, हाम्रो गाउँ कस्तो छ भन्ने कुरो म तपाईहरुलाई यो भिडियो मार्फत देखाउने छु। सो गाइस, आज बाहिर गएर यसो बाहिरको भिडियो बनाएर तपाईहरुलाई देखाउँ भन्ने प्लानिङ थियो, त्यही पनि अब अलिकति शरीर सन्चो नभएको कारणले गर्दाखेरि बाहिर गएर तपाईहरुलाई भिडियो बनाएर देखाउन सकिनँ। सो आज म आफ्नै गाउँको बाटोघाटो, घरहरू, ठाउँहरू म तपाईहरुलाई यो भिडियो मार्फत देखाउने छु।
देख्नुभयो होला यो मेरो बाइक हैन, यही हो मेरो हमसफर, यही लिएर म त जहीँ जाँदा पनि म यही लिएर जाने गर्छु। सो आज आफ्नो गाउँघरको बाटोघाटो, आफ्नो गाउँघर म तपाईहरुलाई देखाउने छु। So guys, let's go. So यो अहिले यो बाटो हिजो अस्ति प्लम बनाएको 7 महिना जति भयो। सो त्यही भएर अब प्लम बनाएर त्यो पुरुवा लाएको थिएन, किनभने त्यो प्लम बनाउने बित्तिकै पुरुवा लाउँदाखेरि बाटोको प्लम भत्किन्छ भनेर। सो अहिले हेर्नुहोस्, यो पुरुवा लाउनु थालिसकेको छ र यहाँनिर पानी पनि पुरै जमेको थियो होइन। सो यसरी अहिले यहाँनिर हेर्नुहोस्, यो पुरुवा लाएर यहाँनिर जाँदाखेरि गाडी हिँड्दाखेरि यस्तो भएको छ बाटो। सो अहिले यहाँ पुरुवा लाएको छ, अब अझै पनि लाउने क्रम जारी छ, अब अझै लाउने छ। सो यो हाम्रो गाउँघर यता हुँदै हेर्नुहोस्, यिनीहरू सबै जति देख्नुभएको छ यो हाम्रै गाउँघर हो। अनि यताबाट जाँदाखेरि तपाईँ चारपाने निस्किनु सक्नुहुन्छ, यो ठ्याक्कै चारपाने जाने बाटो हो। र म यता आफ्नै गाउँहरू तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस्, चारैतिर अहिले धान रोपेर हरियाली छ अहिले एकदम। अब हिजो अस्ति 1-2 दिन भयो पानी आएर होइन, धानको बोटहरू पनि एकदम राम्रो छ, सबै खेतमा पानी जमेको छ। सो यस्तो छ अहिले। अब यहाँ हुँदै पनि पुरुवा लाउँछ, यी यता लाउँदै आउँदै हुनुहुन्छ यताबाट। सो हेर्नु यस्तो छ, ठाउँ ठाउँमा एकदम अप्ठ्यारो बाटो छ, त्यही पनि म तपाईँहरूलाई देखाउने छु। यसरी यस्तो छ, म यो छेउबाट जान्छु, अप्ठ्यारो छ बाटो एकदम। अब पुरुवा भर्खर लगाएको हो, तर गियर डाउन गर्नु पर्यो हो एकमा। सो यस्तो छ होइन यो। अब कहिले आएर यो बाटो मिलाइदिनुहुन्छ कुनी। अब यसरी पुरुवा त लगाइदिनु भयो। र यस्तो छ हाम्रो यो जति पनि देख्नुभएको छ यिनीहरू सबै हाम्रो गाउँघर हो। सो गाइस, यो मेरो सकअप बिग्रिन्छ होला। सो यिनीहरू सबै हाम्रै गाउँ है गाइस। तपाईँहरूलाई हाम्रो गाउँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन परे मेरो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। So guys, keep support me. म तपाईँहरूलाई यसरी नै मेरो भिडियो मार्फत तपाईँहरूलाई नयाँ नौलो भिडियोहरू देखाउँदै जानेछु। सो गाइस, यो जति पनि देख्नुभएको छ सबै हाम्रो गाउँ हो, तर म तपाईँ उतातिर जान्न होइन, म यहाँबाट उँधो लाग्छु। यो चारैतिर बाटो छ, यताबाट माथि जाँदा अर्जुनधारा पुग्छ, यताबाट उतै बिर्तामुनै जाने हो। सो म यतै जान्छु, यताबाट सिधै निस्किँदाखेरि रामचोक निस्किन्छ होइन। सो यहाँ चाहिँ अब बाटो ठिक छ, यो ठुलो बाटो हो। यो सिधै उँभो जानुभयो भने तपाईँले संसारै निस्किने बाटो यही हो। सो यस्तो छ हाम्रो गाउँघर गाइस। मैले उता यिनीहरू जति पनि देख्नुभएको छ सबै हाम्रै गाउँ हो। र हाम्रो गाउँ चाहिँ अलिकति किन विकास नभएको हो भन्दाखेरि अब यो जग्गा जति पनि देख्नुभएको छ यो सबै एउटा मान्छेको जग्गा हो। सो उसले जबसम्म जग्गा बेच्दैन तबसम्म विकास हुँदैन। अब यहाँनिर कुनै फ्याक्ट्री कल कारखानाहरू आउनु पाउँदैन, किनभने जग्गा नबेचिएपछि कसले आएर बनाउनु सक्छ त। सो त्यस्तो छ होइन। सो गाइस, आजको लागि यहाँसम्म। सो यताबाट जाँदाखेरि बिर्तामुडै पुग्नुहुन्छ यो बाटोबाट सिधै। सो यताबाट तल हाइवे, यताबाट चारपाने। सो यहाँसम्म मेरो भिडियो यतिसम्म आजको लागि। So guys.